हेलो गाइस, सेवारो, गुड मर्निङ।
अब मोजा त छ कि बिल्ली?
हजुर।
कुनै यसको जोडी पनि छैन, यसको जोडी पनि छैन, सबै खाली खाली।
हो र, यहाँ भ्लग सुरु गरेको। मेरो फुपू र म चाहिँ कुइबिर भन्ने ठाउँमा चाहिँ हाइकिङ जान लागेको। बिहानै भन्दा पनि अहिले कति बज्यो?
8 बज्नु।
8 बज्न लाग्यो। बिहानै जाने भनेको अलि उठ्न अल्छी लाग्यो, यस्तो भइहाल्यो। दुईजना मात्रै धेरै निकै धेरै जाने प्लान थियो, तर अब साथीहरूले नभ्याउने भयो, त्यही भएर दुईजना मात्रै जाँदैछौँ। के हुन्छ, let's see, stay tune है त।
घाम लागेको छ।
यस्तो छ, मेरो खतरा राइडर फुपूसँग स्कुटरमा जाँदैछौँ है हामी आधी बाटोसम्म चाहिँ
हाइकिङ भयो त।
हाइकिङ भए तापनि। साथीहरू, अनि मेरो फुपूलाई चाहिँ फुल देख्नु हुँदैन, स्कुटर रोकिएभरि फुल खिच्न थाली गयो होइन। अनि म पछाडि बस्नेलाई चाहिँ के थाहा हुँदैन, उसलाई चाहिँ अघि देखिभरि यस्तो छ, क्यान होला। चाहिँ पौवा बजार आइपुग्न आँटेको। अब पौवा बजारमा चाहिँ खाजा खाने। अनि त्यसपछि जाने। आयो, अब के बोल्नु बोल्नु के, मैले भिडियो गर्दै आएको जस्तो लाग्यो, भिडियो नै भएन छ क्या। हामी चाहिँ पौवामा पुग्यौँ है, धुमिराखेको छ। अनि हामी चाहिँ अब यहाँ खाजा खान्छौँ। हाम्रो स्कुटर चाहिँ यहीँ छोडेर अब यहाँदेखि हामी हिँड्दै जाने हो।
यो सबै यो उकालो जानु पऱ्यो होइन, हामी चाहिँ
अँ, यो उकालो जान्छौँ है त।
भयो मेरो
कस्तो क्या, मैले भिडियो गरेको रेकर्ड नै भएन छ, लाज पो लाग्छ त फेरि। ए, कहिले चाहिँ देखेको थिएछ तैँले त?
हामी बसेको थियौँ यहाँ कुमारीको आमाहरू हामीहरू।
हो, ए बाहिर निस्केर भिडियो बनाउँछु ल। कस्तो राम्रो। हामी चाहिँ यहाँ खाजा खानु निस्केको हो कि एकछिन। हुस्से लागे देख्दै हुनुहुन्छ नि पछाडि, कति राम्रो राम्रो फुलहरू रहेछ क्या। अनि मलाई यस्तो खिच्न मन लाग्यो, हेर्नुहोस् त है, वाउ। तर राम्रो चाहिँ देखिएको छैन होला, अँध्यारो छ। अब हामी यहाँ थुक्पा खाएर जाने, अनि दुईजना मात्रै छौँ, केही हुँदैन होला नि। हेर्नुहोस् न, यी फुपूले त मासु पनि मगाउनु भयो, खाने चाहिँ होइन भन्दै थियो, उल्टो मैले चाहिँ खाएँ, उसले चाहिँ खाएकै छैन, सुरु गरेकै छैन। मैले त खाइभरि यसरी नङ्ग्याएर राखेको छु हड्डी मात्रै। मोमो चाहिँ मलाई खासै मन पर्दैन है,
अनि मिठो पनि छैन।
मिठो पनि छैन अरे मोमो। भेज हो? भेज भने त म एउटा पनि खाँदिनँ।
भेज चाहिँ फेरि मेरो फेभरेट हो क्या। अनि ज्योति दाइकोमा भेज मोमो साह्रै मिठो छ है, त्यो त्यहाँ भेज मोमो चाहिँ खानुपर्छ।
जाउँ न त।
राजु दाइ।
हामीले चाहिँ खाजा खाइसकेर स्कुटर चाहिँ यहाँ साइड राख्ने, हाम्रो दाइले यहाँ राख्नु भनिसक्नु भएको छ। अब हाम्रो यहाँदेखि स्टार्ट।
म त खाना हेर्दा म चाहिँ ब्लगर हुनुपर्ने रहेछ।
हाम्रो चाहिँ हाइकिङ सुरु भयो है यहाँ पौवा बजारदेखि। हाम्रो स्कुटर चाहिँ ऊ पर राखेर। म साँच्चै के पिरो हुँदो रहेछ यो सुन्तली चक्लेट त। सुन्तली त होइन हौ,
सुन्तलीकै पिरोवाला हो क्या पहिला।
पिरोवाला तर
मैले तपाईँलाई पठाइनँ त्यो एआईवाला भिडियो।
एकदम काम लाग्छ।
म हेलो, म सुन्तली हो, मलाई त बिर्सिसक्नु भयो होला है अहिलेको जमानामा भनेर।
अँ, यता हेर त, खै मेरो पनि भिडियो बनाइदिएन।
हिँडेकै छैन, धेरै खाएको छु मैले त। के गर्ने हो, कन्टिन्यू गर्ने हो?
निगुरे नै होइन होला। यहाँ चाहिँ एकदम युनिक टाइपको डस्टबिन बनाएको रहेछ। यहाँ चाहिँ त्यही जलाउन पनि मिल्ने क्या। हामी चाहिँ यहाँ हिँडेको कति 20 मिनट जति भयो। यहाँ पदमार्ग बनाउँदै रहेछ क्या, स्टार्टिङ भर्खर हुँदै रहेछ क्या। त्यो अघि स्टार्टमा थिएन।
भन नि, यो पनि होइन, कति राम्रो, कस्तो राम्रो आइडिया लाग्यो
अँ, यिनीहरू ठुस ठुस हो क्या। ए यहीँ जलाउन मिल्छ नि त यो चाहिँ।
अनि त्यो पनि भयो। अनि त्यो एक्स्ट्रा बकेटहरू त्यो त प्लास्टिकहरू त पछि पछि होइन समय पुगेपछि त धेरै घाम बान्दै गरेर मान्छे बोकेर पनि लान्छ।
खर्च भएन, पुरानो हुन्छ, फुट्छ घामले पोलेर। यो पदमार्ग भइसकेपछि अब यहाँ यस्तो यस्तो बनाउँदै स्टार्टिङ रहेछ भर्खरै।
अस्ति फुलसोल हालेको यही हो।
हो, उनीहरू यहाँ हिँडेको थियो साँच्चै।
कहाँ गयो उनीहरू चाहिँ?
उनीहरू त खै उ गर्नलाई होला नि। यी यहाँ हेर, छुसछुस रहेछ क्या उकालो जानलाई, थाहा पाइस्?
थाहा पाएँ, थाहा पाएँ। ए अघि नै त्यहाँ पसल केटीले भन्दै हुन्थ्यो त त्यहाँनिर ट्रेकिङ जाने ट्रेलै छ भनेर।
बनाउँदैछ। भन्दैछ, फोटो खिचिदिनु पर्यो।
खान्थ्यौँ खान्थ्यौँ
हँ, के हो फानफिम भनेको?
खान्थ्यौँ क्या यसरी।
चुत्रो फलेको होइन, छैन नि, फल्ने सिजन होइन नि त यहाँ।
यो त खानेकुरा हो।
एकदमै राम्रो हुने रहेछ साथीहरू। यस्तो मजाले मौसम खुलेको भन्दा पनि घाम पनि लागेको छैन।
हिँड्नलाई ठिक छ, एकदम गर्मी छ।
हिँड्नलाई एकदम ठिक्क छ। गर्मी भयो क्या उकालोमा हिँड्दा, ज्याकेटहरू खोलेको छौँ। त्यस पछाडि हेर्नुहोस् न यहाँ कति राम्रो रहेछ, बन्दैछ यो निर्माण हुँदै गरेको मुन्धुम ट्रेल चाहिँ अब कम्प्लिट भएको छैन, सायद कम्प्लिट भएपछि चाहिँ एकदमै राम्रो हुनेवाला छ, I hope होइन। अनि यहाँ चाहिँ अब यसो चियापान पनि गर्ने हो कि,
गर्मी के बेला पसिना नै आएछ खै त भिज्ने गरी।
गर्मी पनि भयो, ज्याकेट जाडो हुन्छ होला, अब हावा चल्छ। अब हुन त बर्खा लागिसक्यो, तर पनि यता अलिकति हाई
चिसो ठाउँ हो नि त।
चिसो हुन्छ होला भनेर ज्याकेट बोकेको, तर हिँड्दा चाहिँ गर्मी हुने रहेछ। ठिक्कको नर्मल यसो विन्ड ज्याकेटहरू लाउँदा चाहिँ ठिक्क हुने रहेछ। साथीहरू हाम्रो ब्रेक टाइम चाहिँ सकियो। कस्तो रमाइलो भइरहेछ कि हेर्नु न, है तुवालो लागिरहेछ है। भिडियो गरौँ, फोटो खिच्यौँ है, चिया खायौँ, चक्लेट खायौँ। अब हाम्रो यात्रा सुरु भयो।
ज्याकेट यस्तो राख्यो नि।
हेर्नुहोस् न साथीहरू कति रमाइलो छ जिन्दगीमा। ट्रेकिङ गर्नुहोस्, हेल्दी रहनुहोस् है, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन। सबैभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य हो। त्यसैले छुट्टी भएको बेला यसो समय मिलेको बेला हाइकिङ जाने गर्नुहोस्, रमाइलो हुन्छ, स्वच्छ हावा है। जिन्दगीमा नि के गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, देख्दिनँ, कसरी जाने, अब पैसा खर्च लाग्छ, धेरै खर्च लाग्छ भन्नेहरू सोच्नुभन्दा पनि अब सोच्न त सोचिहालिन्छ अवश्य पनि, तर मनदेखि चाह्यो भने त्यस्तो धेरै नलाग्ने रहेछ क्या। त्यसैले आफू खुसी हुनु, खुसी हुनको लागि के भन्छ, कति कुराहरू चाहिँ साइडमा राखेर यसरी हिँड्नुहोस् हामी जस्तो। हे फुपू, यहाँ कस्तो लागिरहेछ आजको ट्रेकिङ?
दामी रमाइलो भइरहेछ। वेदरले एकदम हामीलाई फेभर गरिरहेको छ।
साथ दिइरहेछ है।
ओभरअल इन्जोय गरिरहेछौँ। बेसी अब के हुन्छ बेसी पुग्दा
हाम्रो डेस्टिनेसनमा पुगेपछि कस्तो हुन्छ। यहाँ पानी पनि बोकेको, हल्का बाटोमा हिँड्दाखेरि आफूलाई चाहिने भनेको पानी अनि स्न्याक्सहरू, के स्न्याक्स नै त नभनौँ,
मनपर्छ। स्न्याक्सै भन्दा हुन्छ, आफूलाई मनपर्ने खालको
स्न्याक्स बोक्ने थोरै। अनि टाइमको चाहिँ ख्याल गर्नु पर्यो, कति टाइममा कति पुग्ने र कतिखेर फर्किने भन्ने कुरा चाहिँ अलिकति अगाडि नै रेडी भएर सोचेर आयो भने चाहिँ आफूलाई सहज हुन्छ।
सोचेर हिँड्यो भने सहज हुन्छ हामीलाई।
हामी चाहिँ घरदेखि चाहिँ बिहानै हिँडेको भन्दा पनि हुन्छ।
बिहानै होइन, 8 बजी हिँडेको।
8 बजे, त्यो पनि चाँडै हो नि त। हामी प्रायः जस्तो खाना खाएर 10 बजे 11 बजे हेर्नु न बादल उडेको, रमाइलो हुन्छ क्या।
उड न यहाँ बादल उडेको
जीवनमा मरिरहनु के छ र,
केही छैन।
बाचिन्जेल हो, बाचिन्जेल हो मान्छेले साथ दिने भनेको, साथ पनि दिँदैन, कसैले पनि साथ दिँदैन क्या। मरेपछि एक दिन नुन बार्छ, एक दिन आँसु झार्छ,
एक दिन एक छाक
त्यहाँदेखि ऊ आफ्नै संसारमा रमाउन थाल्छ क्या। त्यो त संसारको नियम रीतै हो।
तै पनि त्यसैले अरूको लागि बाँच्नुभन्दा पनि आफ्नो लागि बाँच्नु चाहिँ बेटर होला होइन। कसैको पैसा 500 तिरे 500 चलाउनु भएको छ भने नि तपाईँ मरिजानुभयो भने हामीलाई भन्दा पनि त्यो 500 पैसालाई चाहिँ बढी सम्झिन्छ क्या। कसम हो त्यो त होइन, यो संसारै यस्तो छ क्या। 500 मात्रै नभनौँ, जस्ट एक्जाम्पल।
एक्जाम्पल दिएको तपाईँले।
हामी चाहिँ सुके पोखरी पुग्नु आँट्यौँ। कुकुरहरूले चाहिँ एकदम स्वागत गर्दैछ। सुके पोखरी पुग्यौँ है। पुग्नु आँट्यौँ आँट्यौँ भनेको चारचोटि पछाडि मात्रै पुग्यो है सुके पोखरी चाहिँ। हजुर
कस्तो सेतो खालको ऊ
होइन, यो ऊ हो, कागज हो, त्यो के भन्छ अर्गेली हो क्या।
बोक्राको बोक्राको चाहिँ पेपर बनाएको
त्यो उसको छाला चाहिँ उकाएर कागज बनाउँछ, अनि त्यो चाहिँ दाउरा हुन्छ, दुइटैको लागि प्रयोग हुन्छ क्या यो चाहिँ।
अरे नि। यहाँसम्म स्कुटरमा ल्याएको भए त के हाइकिङ भन्नु आफै हेर न अनि।
जस्ट यो सुके पोखरी अब नामै सुके पोखरी है, त्यही भएर
अनि उ त्यो रहेछ त कमल, अब दामी यार।
हो त रहेछ।
वाउ वाउ, कमलको फुल
कमल फुल सफ गर्दै होला होइन, किन माग्नु
मागौँ न, कमलको फुल एउटा मागौँ न प्लिज।
मिल्दैन होला, उखाल्नु भएको त होइन होला, साफ गर्नुभएको जस्तो मात्रै लाग्यो।
भदैनी। हजुर,
Sorry, I can't.
Thank you, thank you.
धन्यवाद। गाइज, मलाई चाहिँ के कुरा सेयर गर्नु मन लाग्यो भने नि, हाम्रो घर चाहिँ फिदिम नगरपालिका 13 हो कि। यो लोहाकिल भन्ने ठाउँ, यो सुके पोखरी चाहिँ फिदिम नगरपालिका 14 पर्दो रहेछ क्या। यहाँ अहिले थाहा भयो क्या। हेर्नु न, यहाँ सुके पोखरीदेखि चाहिँ हाम्रो साथी पनि थपिएको छ है। यसको नाम चाहिँ के अरे? यसको नाम के?
Panda Pandu Pandu Pandu
panda. Panda राखिदिएको है हामीले यहाँ बाटोदेखि। आइज पान्डा,
Pandu भन्न।
पाण्डु। अब हामी लाग्यौँ कुन साइड हौ, कोहरू पो आउँदैछ हौ पछाडि। कुइबिरतिर लागेको है। कुइबिर लगभग लगभग पुग्यौँ जस्तो लाग्यो। मैले चाहिँ अघि देखाएको थिएँ माथि लोहाकिल गएर चाहिँ यता यता झर्नुपर्छ जस्तो लागिरहेको थियो।
यही हो, स्वस्तिकाले यही देखाएको थियो।
फेरि हामीलाई त्यहाँ सुके पोखरी पुगेर सोद्धाखेरि चाहिँ यता
हार्दिक स्वागत गर्दछौँ।
सुके पोखरी पुगेर चाहिँ फेरि यता राइट साइड हो नि होइन, यो राइट साइड जानुपर्छ भन्यो क्या। अनि मात्रै आफूलाई ए कुइबिर ल म तपाईँहरूलाई देखाउँछु ल। हावा चलिरहेछ, खतरा हावा चल्छ भन्यो। ए यहाँदेखि माथि रहेछ कुइबिर चाहिँ, हेर्नु है। अब चाहिँ म यस्तो दामी दामी सिनहरू देखाउँछु तपाईँहरूलाई। आयो यहाँदेखि ए यो चाहिँ पाँचथर र यो देउराली। ओ देउरालीमा त पूजा गर्नु पर्दो रहेछ। है गाइज, अब हाम्रो हेर्नु न ठ्याक्कै यहाँ आउँदा हावा पनि चलिरहेछ, मौसम पनि राम्रो छ। अब पक्कै पनि कुइबिर यहाँदेखि माथि हो है, यहाँदेखि माथि चाहिँ लोहाकिल हो, सुके पोखरीको माथि अन्तिम भाग है।
अस्ति हामी आएको माथिसम्म
यति राम्रो ठाउँ रहेछ, हेर्नु न बादल पनि उडिरहेछ। अनि हामीसँगै चाहिँ एउटा हाम्रो साथी भनौँ न, उसको नाम के अरे है, पाण्डु।
ट्राभल फ्रेन्ड पाण्डु हामीले राखिदिएको।
हामीले राखिदिएको पाण्डु है नाम चाहिँ। अनि यो चाहिँ पाँचथर र इलामको सिमाना रहेछ है गाइज। तपाईँहरू पनि अवश्य फ्री हुनुहुन्छ भने घुम्न आउनु होला। यति मजाले खुल्यो मौसम, यतिकै ढोगी मात्रै राख्नु न है। देउरालीमा त अब पक्कै पनि सवारी साधन लैजान निषेध रहेछ, ठिकै छ।
निषेध रहेछ।
यहाँ माथि चाहिँ एउटा बाइक छ।
कतै डेटिङ आएको हुनसक्छ है। अब यहाँ फुपूको भिडियो बनाइदिनु अरे, रेडी है रेडी भन्दैछ, म यहाँ बनाइदिन्छु है त। हामी चाहिँ लाग्यौँ है अब फोटो खिचिवरी। हावा पनि चल्दो रहेछ। अरे यहाँ हाम्रो पछाडि मान्छेहरू पनि आउनुभयो क्या। निकै यो कुहीभिर भन्ने ठाउँ चाहिँ निकै लोकप्रिय बन्दै रहेछ भन्ने चाहिँ अहिलेको समयमा
अहिलेको समयमा। हावाले त उडाइलान्छ।
थाहा भयो। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
मलाई यही मन परेन त्यहाँ यत्रो ठुलो डस्टबिन त्यहाँ।
हेर्नुहोस् न कति रमाइलो, कति मजा है।
साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेर चाहिँ भिडियो र फोटो मात्रै खिच्न थाल्यौँ, भ्लग बनाउन चाहिँ बिर्सेछौँ क्या। त्यही भएर मैले साइडमा राखिदिएको छु। यस्तो राम्रो ठाउँ थियो कि, यस्तो राम्रो ठाउँ थियो है। पुगेर चाहिँ हामी खाजा खान थाल्यौँ, फोटो खिच्न थाल्यौँ होइन, अनि भ्लग बनाउनै बिर्सेछौँ। पानी पनि परिहाल्यो अनि फर्किनु पर्यो, तर भिडियो रिल्स चाहिँ बनाएको थियौँ हामीले।
ल साथीहरू, हामी चाहिँ यहाँ बसेर हामीले घरबाट सेलरोटी ल्याएको थियौँ, कफी ल्याएको थियौँ, बिस्कुट ल्याएको थियौँ, स्न्याक्सहरू ल्याएको थियौँ। त्यो खानु रेडी भएको। अहिले चाहिँ क्यामेरा अफ गर्छु ल, किनभने मान्छे चाहिँ अलिक हामीलाई समयको अभाव छ। साथीहरू, पानी पर्यो अनि हावा पनि चल्यो, हामी त डरायौँ नि, हामीले के गल्ती पो गऱ्यौँ कि देउरालीतिर, बाटोतिर, पवित्र स्थलतिर जस्तो फिल भयो के। अनि कस्तो यतिको अँध्यारो हुँदा त अब सिजन पनि यही हो हुन त, तर यतिको अँध्यारो भयो भने यतिकोमा हिँड्न सकिन्छ, तर हामीलाई चाहिँ बाटोमा हिँडिहाल्दा चाहिँ केही विघ्न बाधा चाहिँ नआओस् भन्ने खालको चाहिँ विस गरेको। जस्तै दुईजना मात्रै छौँ नि त, टाढा पनि छ, अब फोन नेटवर्कहरू पनि दिँदैन, टेन्सन छ।
सुनसान छ बाटो।
अनि फेरि के अरे यतिको अँध्यारो त अब सिजनै हो नि त, यो त पानी रेनी सिजन हो, अनि ठिकै छ। तर हावा आधाहुरी त्यो हुन्छ नि आकाश गड्याङ गुडुङ गर्दाखेरि चाहिँ मलाई डर लाग्छ क्या, तर धन्न त्यो चाहिँ गरेन है आज।
भगवान् नहोस्।
मलाई एकदम डर लाग्छ। अनि इस हामीले धन्न यस्तो सर्ट्सहरू पनि लगाएर आएको रहेछौँ होइन, थियौँ, त्यही भएर हामीलाई कम्फोर्टेबल भयो।
हामी अब पानी पऱ्यो भने भनेर फुल्ली प्रिपेयर भएर आएको थियौँ, रेनकोट छाताहरू सबै बोकेर।
छाता त हावा चल्यो भने उडाइदिन्छ हावाले, तर ठिक छ, पानी परोस् हावा नचलोस्, हामीले इन्जोय गऱ्यौँ।
यस्तै रमाइलो हुन्छ।
अब फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, तर अझै हामीले चाहिँ त्योभन्दा पनि टाइम पाए अझै फोटो खिच्ने प्लान थियो, तर हामीले फोटो खिच्दा खिच्दा एक्कासी पानी पऱ्यो क्या, अन्त हामी डरायौँ क्या।
टाइम पाएनौँ एकदम।
अब यस्तो ठाउँमा आँधीहुरी चल्दाखेरि चाहिँ अलिकति भन्दा भन्दै पानी पर्न थाल्यो।
फेरि पानी पऱ्यो।
केही छैन, हामीसँग रेनकोट छ, नो प्रब्लम, तर त्यो घड्याङ गुडुङ हावाहुरी आकाश गर्जिनेहरू चाहिँ नगरोस्। त इस ल बिस्कुट देऊ यिनीहरूलाई। खै अर्को आइज, यहीँ देऊ न,
कहाँ राखिदिउँ? यस्तोमा दिँदा हुन्छ, यस्तोमा दिँदा हुन्छ।
यहीँ then, भुइँमै then, भुइँ हँ
पानी ल्याक छ, पानीको उयो डुलमा
दूरमा चाहिँ होइन हौ।
एकछिन पानी हुँदैन न यो त।
झरे यसले कति धेरै र्याल झार्छ क्या, अघि पनि दिएको यसले त ओरियो पनि खायो, सेलरोटी पनि खायो। उ त्यो चाहिँ अलिक ज्ञानी रहेछ हौ खानेकुरामा चाहिँ हो। उ त्यसले आइज, उ त्यसले चाहिँ खानु आउँदैन रहेछ, यहाँ then यहाँ।
यो त अनि यहाँ हेर्नु, खोल्नु दिनु पऱ्यो नि, खाइसक्यो।
ए हो,
खोल्न हो, खाइसक्यो, खोल्दा खोल्दै खाइसक्यो।
यताले त भिडियो बनाउँदै थियो नि त।
ल ल ल ल,
आइज आइज, उयो त कति ज्ञानी रहेछ हौ, आउँदैन हौ। अब खानु आएन भन्दैमा ज्ञानी त होइन होइन, किन मन पर्दैन?
अलिक भएको होला हौ।
ए यसले मन पराउँदैन रहेछ हौ, छोडिदियो यसलाई नदे। ल कति खान्छस् खा ल।
खाँदैछ हौ त्यसले, नखानु त्यस्तो।
अनि यसले खाएन त। ल हाम्रो साथीहरूलाई अब बाई बाई।
Bye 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 Pandu, bye bye Khairu.
यत्रो धेरै साथी दियो।
ए
अब यिनीहरूको नाम के हो थाहा छैन, हामीले राखिदिएको यसको नाम पाण्डु, यसको नाम चाहिँ खैरू।
पाण्डु सक्यो सक्यो।
बाई। हामी चाहिँ यहाँ सुके पोखरीदेखि गएको है। अब फेरि हामी चाहिँ फाल्गुनन्द पदमार्गबाट जाने क्या।
पौवा भन्ज्याङ आयो। बाई बाई पाण्डु होइन, कम पाण्डु।
जङ्गलमा भएको अर्किड आजकल अब घरमा रोप्ने चलन छ। लड्छ चाहिँ फुपूलाई चाहिँ अर्किड घरमा नलगी नआउने अरे।
चराको
चराको गुर्छ मुनि। अनि उहाँ माथि कति धेरै छ क्या, सेम धेरै भएर मात्रै लगेको क्या हामीले। त्यो एउटा एउटा भएकोहरू जङ्गलमा फुलेको फुल जङ्गलमै फुल्न दिनु नि भन्नुहुन्छ होला। तर यति धेरै छ कि म अहिले तपाईँलाई देखाउँछु। भयो खै कति ल्याएपछि देखा भयो क्या, त्यति भएपछि पुग्छ,
कति मर्छ लगौँ न जिन्दगीमा।
मर्दैन क्या। हेर न ऊ यस्तो छ।
किन जस्तो लाग्यो? यहाँ थियो अघि एउटा।
होइन है, त्यहाँ त थिएन है, यता थियो क्या।
यति सजिलोमा छ टिपौँ न उयो।
कुन हौ? हामी अघि जाँदाखेरि बसेको चिया खाएको ठाउँमा पुग्यौँ ल। अब यहाँ एकछिन फोटो खिच्ने। अघि माथि पानी परेर धोका दियो नि त, हावाले गर्दाखेरि। हामीले चाहिँ यहाँ भिडियो फोटो सुट गरिसक्यो। अब जाने, अब एक ठाउँ गर्ने अनि त्यहाँदेखि हाम्रो स्कुटर भएकोमा पुग्छौँ। नन स्टप जाने।
ब्याकअप त कहाँ गयो भने नि?
स्टे ट्युन। सेलरोटी खाँदै हिँड्नुको मजा। हामीले चाहिँ भोक लाग्छ होला भनेर फ्रेस रोटी लिएर आएको थियौँ बजारदेखि। माथि गएर पनि खायौँ, कफीसँग खाँदा अझै मिठो हुने रहेछ होइन।
जाडोमा चिसो छ नि त।
अनि खाइसकेनौँ, त्यही भएर बोकेर फेरि फर्काएर ल्याएको। कुकुरहरूले पनि खायो, एउटा एउटा खायो हामीलाई।
रोटी खाँदै तल झर्ने।
अघि माथि पानी परेर नि, माथि त राम्रो ठाउँ हो नि, हावा चलेर त हामीले सोचेको जहाँ थियौँ त्यहाँ होइन रहेछ क्या। हामीले लेफ्ट यहाँदेखि नै देखिँदो रहेछ त्यो ठाउँ, तर टाढा हो कि।
हामीले सोचेको हामी जाँदैन थियो।
हामीले चाहिँ माथि सधैँ पुगेकोदेखि यता लेफ्ट साइड सोच्यौँ, तर उता उल्टो चाहिँ रहेछ क्या, राइट साइड चाहिँ रहेछ। माथि लोहाकिल नपुगी जानु पर्दो रहेछ क्या। लोहाकिलदेखि चाहिँ छिटो हिँड्यो भने 15 मिनट।
कहाँबाट लुगाफी
सुके पोखरीदेखि।
होइन, त्यो त एकदम छिटो हिँड्यो भने हो, छिटो हिँड्यो भने आधी घन्टा टु 20 मिनट हो क्या, 20 मिनट न 30 मिनट।
जाँदा हतारमा गयो, आउँदा त इन्जोय गर्दा जाँदा पनि भिडियो बनाउँदै गयौँ।
मिठो है, मजा आयो।
है साथीहरू, हामी चाहिँ फोटो भिडियो खिचेर फर्किँदैछौँ। 5 पनि बजिसक्यो। अब पौवा हाम्रो स्कुटर भएकोसम्म पुग्दाखेरि पक्कै पनि 5:30 6 बज्छ होला। तर यस्तो राम्रो वेदर छ कि। अनि साथीहरू, हामीले चाहिँ हाम्रो स्कुटर राखी छोडेको ठाउँमा आइपुग्यौँ, पौवा बजार। अनि मैले अघि भनेको थिएँ 5:30मा पुग्छौँ होला भनेर, ठ्याक्कै फोटो खिच्दै आउँदै भए पनि 5:30मा पुग्यौँ। अनि यहाँदेखि हाम्रो सुरु भएको थियो, फाल्गुनन्द पदमार्गदेखि सुरु भएको थियो हाम्रो यात्रा। आजको हाइकिङ एकदम रमाइलो भयो होइन। ओइ फुपू, यहाँ चाहिँ कस्तो भयो आजको दिन त?
हजुर
अब भ्लग एन्ड गरौँ न। यहीँ नगरे पनि जस हामीले यहाँदेखि सुरु गरेको हो नि त। एकछिन ल, लुक, फाल्गुनन्द ट्रेल
यहाँदेखि सुरु गरेको थिएँ। ट्रेल पदमार्ग
कस्तो रह्यो आजको दिन हाइकिङ?
एकदम प्रोडक्टिभ, पिसफुल, लभिङ, दामी, मजा आयो एकदम एक्टिभ।
हाम्रो ल ल स्टे ट्युन है त साथीहरू। अब उ तल मलाई त पब्लिकमा भिडियो गर्नु अलि लाज लाग्छ कि, अब यहाँदेखि पनि त जानु पऱ्यो नि त स्कुटरमा, फिदिम त पुग्नु पऱ्यो हामीलाई, 1 घन्टा जति लाग्छ होला होइन पुग्नु। अनि त्यहाँ पुगेपछि कहाँ खाजा खाने के गर्ने बनाउँछु, घर पुगेपछि एन्ड गर्छु। फर्केको ल साथीहरू, हामी चाहिँ
साथीहरू यो आइपुग्दा
ल हामी चाहिँ फिदिम आइपुगेको अवस्था है। यहाँ माथि ब्ल्याक बिन्सदेखि तलको भ्यू कस्तो मजाले हेर्दै। थाकियो गाइज, अब खाजा खाने।